यहाँ आइपुग्यो डुक। आमा छलाएको थेत, यस्तो छला मलाई। 안녕하십니까 여러분, 지금은 काठमाडौँ बौद्ध जोरपाटी एस भक्तपुर काजी खागो 있습니다। बाटोमा जति जे पर्छ नि आज यस्तो बवाल कम्पिटिसन हुनेवाला छ कि म कुनै पनि स्कुटीहरूलाई चाहिँ आफ्नो अगाडि छिर्न नदिने त्यो एउटा टार्गेटमा रहेका छौँ। मसँग रहेको छ एप्रिला 125 सिसीको र म चाहिँ जुनसुकै स्कुटी आओस् क्या, स्कुटी चाहिँ जुनसुकैलाई पनि म आज आफ्नो अगाडि छिर्न नदिने त्यस्तो कम्पिटिसनको साथमा चाहिँ जाँदैछु। बाटोभरि म कुनै पनि भिडियो एडिट नगरिकन स्वतः म युट्युबमा हाल्नेछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोला। सुरक्षा चुनौती आफ्नो ठाउँमा छ, तैपनि हेरौँ। अहिले यतिखेरको समयमा चाहिँ लगभग 8 बजेको छ। 8 बजेको समयमा भक्तपुरसम्म एकदम हाइवे नै हाइवेबाट जान्छु म, सर्टकट बाटोहरू कुनै पनि प्रयोग गर्दिनँ, कोटेश्वर पुगेर जाँदैछु। Let's see है त। अलिकति चान्स पाउने बित्तिकै लत्तै छिर्छ भने ल ल ल पेल्ने भयो त केटाहरूले मलाई। सर यताबाट यताबाट के गर्नुपर्छ, रोक्नुपर्छ, रोक्नु पर्ला त। खै के रोकसोक पनि भनेन, हिँड्यो के त, रोक्न यताउति केही पनि भनेन खै। जाँठो। अहिले चाहिँ म ठ्याक्कै बराल पेट्रोल पम्पबाट यहाँ तेल फुल गरेको छु। तेल पुग्छ कि पुग्दैन। म कुनै पनि चाहिँ नि लाइक हुन्छ नि सर्टकट बाटोहरू प्रयोग गरिने छैन, स्पिड ननस्टप हुन्छ। कुनै पनि स्कुटीले आज मेरो बाटोलाई चाहिँ नि छोडेर अगाडि जान सकिने छैन, म जान दिने छैन। त्यो तरिकाले चाहिँ म आफ्नो रफ्तारलाई बढाउँदैछु। गयो त स्कुटी, भन्दा भन्दा स्कुटी अगाडि आएर हिँडिदिने हो नि साला। त्यो पनि यस्तो त भएन नि यार। थेट कहाँ तिमीहरू स्कुटीले मलाई आज सक्ने हो, आज त मलाई कसैले छुनै लाइक हुन्छ नि। ओइ ओइ ओइ, ब्रेक त अलिक कम रहेछ त के हो। भिडियो विथआउट एडिट, कतै पनि भिडियो काटछाड गरिने छैन, एडिट गरिने छैन, त्यति धेरैको पनि भिडियो बन्ने छैन। लगभग हामीलाई 17-18, लगभग 18देखि 20 मिनटभित्रमा म भक्तपुर पुग्छु पनि, त्यतिको भिडियो हुनेछ र कतै पनि छाँटकाट गरिने छैन, नन स्टप नन कुद्नेछ। र मेन भनेको आज कुनै पनि स्कुटीलाई मेरो अगाडि छिर्न नदिने मेरो टार्गेट रहेको छ। यतिखेर म आइपुगिसकेको छु बौद्ध। बेलुकाको समयमा अब स्पिड पनि चेक हुँदैन, त्यो हिसाबले चाहिँ ओहो अगाडि मान्छे यस्तो आउँछ अनि कन्ट्रोल चाहिँ गर्छु क्या म, किनकि सबैभन्दा ठुलो कुरो भनेको चाहिँ पहिला आफू र आफ्नो सवारी साधन र अरू जब मान्छेको जनधनको क्षति नहोस् होइन, दुर्घटना नहोस्, त्यसमा चाहिँ एकदमै म सजग हुन्छु। हुन त मेरो जीवनकालमा त्यो कुनै पनि चाहिँ नि भनौँ न लाइक भन्न सकिन्न, तर अहिलेसम्म मेरो जीवनकालमा त्यसरी कतैलाई कसैलाई ठोकिने होइन, लाइक एक्सिडेन्ट हुने त्यस्तो भएको छैन, नहोस् पनि भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु म। त्यो भइसकेपछि म एकदमै सेफ राइड चाहिँ गर्छु, तर आजको चाहिँ मेरो अलिकति रिस्की राइड रहेको छ। देखिन्छ भेटिन्छ कुनै पनि लाइक हुन्छ नि, अब खतरा खतरा राइडरहरू हुन्छ कि बाटोमा देख्न सकिन्छ कि भेट्न सकिन्छ कि यस्तो नमजासँग कुदाइरहेको हुन्छ कि जामतिर पनि यार उठाउन चाहिँ गरेर चिसो चिसो। यो अगाडि एक्सपल्स हो, यो एक्सपल्स जस्तो लाग्यो। एक्सपल्स टुक टुक टुक। यो त स्कुटी पो रहेछ त, यो त स्कुटी पो रहेछ त। स्कुटी यार गयो त डुक। हामी अहिले हयात होटलको छेउछाउ यहाँ के भन्छ बौद्ध तिनचुली आइपुगिसकेको छ। मेरो आज स्पिड अलिकति बढी हुन्छ साथी हो, हेर्दै गर्नु होला कतिको बढी हुन्छ। ओइ ल ठ्याक्कै हायतको गेट चाहिँ यो हो। अनि हाम्रो भदौको 23-24 गतेको आन्दोलनमा चाहिँ ध्वस्त भएको यो निर्माणाधीन अवस्थामा रहेको छ। भाटभटेनी, चाबेलको भाटभटेनी भनिन्छ। खासमा चाहिँ यो चाबेल चुचेपाटीको भाटभटेनी हो।
ब्रेक चाहिँ अलिक कम छ, एप्रिलाको ब्रेक अलिक कम जस्तो लागिरहेछ मलाई। आमामा चिसो त, ओइ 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 ओइ, brake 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 brake. यहाँ आइपुग्यो डुक। डुकको पनि कुदाइ कडा छ। एक्सपल्स अगाडि छिर्दियो त ल। हुन त मेरो भनेको टार्गेट स्कुटीसँग हो, बाइकसँग त होइन, तैपनि म फलोअप चाहिँ गर्दैछु। अगाडि नाच्छ कि यस्तो भ्यात्त गरेको स्कुटीहरू। एक्सपल्स त गयो त सिधै अगाडि नै। हुन त डुकले त ऊ फलो गरिरहेको छैन, फलो गरेर पनि भेट्न सकेको छैन डुकले। एक्सपल्स यही हो नि त, यही हो नि, यही हो नि, यही हो नि। एक्सपल्स चाहिँ छोडेर आयो है फेरि त्यसले त मलाई। ओह my God, ओहो के हो, लाइट त क्लियर आउँदैन त यार। हामी आइपुग्यो अहिले कुन ठाउँ भनिन्छ यो ठाउँको नाम त मलाई नि। जय बागेश्वरी आइपुग्न लाग्यो। आइपुग्न चाहिँ मित्र पार्क, यस मित्र पार्क आइपुगिसकेको छु। अहिलेसम्म मलाई कुनै पनि बाटोमा चाहिँ लाइक भनौँ न, अब बाइक त अगाडि पछाडि भइ नै राखेको हो। एक्सपल्स जहाँसम्म मलाई लाग्छ अब अझै फेरि अगाडि छिर्दैछ हौ। फलो गर्दैछ डुक र एक्सपल्स चाहिँ पछि पछि आइरहेको छ, तर स्कुटी चाहिँ खै अहाँ देख्न पाइएन कतै पनि। देखेको जतिले मैले छोडिहाल्यो। अब मलाई पछाडिबाट फलो गर्ने त्यो खालको क्यापासिटी भएको छैन कि जस्तो मलाई लागिरहेको छ। एप्रिल 125सँग चाहिँ 125सँग चाहिँ स्ट्रङ होइन सँग चाहिँ एन्टर्क, त्यसै गरेर जेटआर, रेजेटआर, यामाहाको खतरा खतरा छ नि त होइन, डिओ छ, अनि त्यो बेसपा कुदाउँछ कि केटाहरूले बाटोमा यस्तो रफ कुदाउँछ। त्यो हिसाबले चाहिँ आज मैले त्यो रिस्की एउटा च्यालेन्ज लिएको थिएँ, तर मेरो च्यालेन्जलाई अझ च्यालेन्जिङ बनाउनको लागि चाहिँ कोही पनि आइपुगेन। गौशाला आइपुगिसकेको छ। आम्मामामा चिसो चाहिँ हो कि। अब काठमाडौँतिर मापासे पनि चेकिङ हुन्छ बेलुकाको समयमा। त्यति धेरै ठाउँतिर त पाइएको छैन, तैपनि भर्खर सुरु गरेको रहेछ त्यतिर मापासे चेकिङ गर्नको लागि चाहिँ। मैले चाहिँ त्यति भेटेको छैन मापासे चेकिङ गर्ने चेकिङ ठाउँहरूमा चाहिँ त्यति परेको छैन, तर परिहालेको अवस्थामा पनि तर त्यस्तो मलाई डर त्रास चिन्ता पिर भन्ने कुरा चाहिँ छैन। त्यो हिसाबले पनि म एकदमै ढुक्कताको साथमा आफू सेफ्टी भएर मात्रै हो कि हरेक चिज हरेक कामहरू गर्दाखेरि पनि गल्ती आफ्नो नहोस् भन्ने म चाहन्छु। हामी आइपुग्यो तिलगङ्गा, तिलगङ्गामा आइपुग्यो। यात्रा अलिक स्पिड नै भइरहेको छ, यात्रा अलिक छिटो भइरहेको छ। डुक र एक्सपल्स हरायो त्यतैतिर, जहाँसम्म लाग्छ उनीहरू गौशालातिरसम्म मात्रै जस्तो लागिरहेको थियो, उता आएन। रोना धना अन्धाधुन्दा कुदिरहेको छु म। मेरो टार्गेटलाई कसैले पनि त्यो फ्लप खुवाउन र फलोअप गर्नको लागि कोही पनि आउँछ जस्तो मलाई लाग्दैन, आउँदैन पनि जस्तो लागिरहेको छ। अहिलेसम्म मैले पाएको छैन। हामी आइपुग्यो नजिकै एयरपोर्टको नजिकै, एयरपोर्ट गेट नजिक आइपुग्यो। यदि देश विदेशबाट तपाईँहरू हेर्दै हुनुहुन्छ भने यतिखेरको अवस्थामा नेपालमा जाडो चिसो ज्यादा रहेको छ। वैदेशिक रोजगारीमा चाहिँ एकदमै दिनानुदिन बढ्दो क्रम रहेको छ, नेपालीहरू जान्छ। त्यो भइसकेपछि यो सडक पेटीमा देख्न सक्नुहुन्छ नेपालको झन्डा, साथमा चाहिँ खादाहरू बेच्नको लागि बस्नुभएको छ उहाँहरू, हरेक खम्बै पछि रहेको छ। नेपालीहरू जब विदेश जानुहुन्छ उहाँहरूलाई चाहिँ हुन्छ सम्मान भनौँ अथवा चाहिँ नि एउटा शुभकामना शब्दहरू अर्पण गरेर चाहिँ पठाउने गरिन्छ विदेशमा। त्यो भइसकेपछि त्यो बेलामा एउटा सेवा सुविधा भनौँ हाम्रो लागि, जुन पठाउनु भएको व्यक्तिहरूको लागि। जाम रहेछ त आज त, के हो।
हामी एयरपोर्ट गेट पनि कटेर आइसकेका छौँ गफै गफमा। अहिले चाहिँ इम्पोर्ट र एक्सपोर्ट चाहिँ फरक फरक गेट रहेको छ। निस्किँदाखेरि जब नेपाल चाहिँ भित्रिने क्रममा चाहिँ यताको बाटोबाट चाहिँ निस्किन्छ भने एक्जिट चाहिँ उता रहेको छ, प्रवेशद्वार है। सिनामङ्गलमा चाहिँ जहाँसम्म लाग्छ चेकिङ हुन्थ्यो अरू बेला, आज छ कि छैन हेरौँ। ए साला कस्तो मरेर आएको यार। यहाँ पनि अहिले रेड लाइट हालेको रहेछ। के गरेको रेड लाइट पनि कस्तो हो त्यो झुक्याउने खालको। हामी आइपुग्यो सिनामङ्गल। पछाडि सब वाहनले हरन बजाएर जस्तो लागिरहेछ, गाडीले साइड दिँदैन। ठाउँ त दिएको, बाटो खै गएन सब वाहन। ठिक छ, म आफै अगाडि कुदेँ यार। जति सक्दो छिटो पुग्नु छ, जति सक्दो छोटो बनाउनु छ यो भ्लगलाई, यो भिडियोलाई भन्ने सोचिरहेको छु। अब केही मिनटमा नै हामी कोटेश्वर पुग्नेछौँ। नेपालको एउटै मात्रै इन्टरनेसनल एयरपोर्टको पछाडि पछाडि रहेको छु म अहिले। एयरपोर्ट छोडेर आइसकेको छु। एयरपोर्टको पेरिफेरीमा रहेको छ, एकदमै लामो रहेको छ। यहाँदेखि म जडीबुटीसम्म त त्यो एयरपोर्टकै अगाडि पछाडि अगाडि पछाडि गर्दै जानुपर्ने हुन्छ। अहिले हाँडी गाउँ, गैरी गाउँ के भन्छ हौ खासमा यो? गैरी गाउँ भन्छ क्यारे, गैरी गाउँ आइपुग्यो, तिन कुनेको गैरी गाउँ। मेरो रफ्तार भने चाहिँ एकदमै रफ्तारमै रहेको छ, स्पिड चाहिँ मेरो अलिक बढी नै स्पिड रहेको छ। यो भिडियो हेरेर ट्राफिकले कतातिर चिर काट्नुहुन्छ भन्ने पनि केही छैन। त्यो फिल्डमा हुन त अब ट्राफिक नियम भनेको आफ्नो लागि हो, अरूको लागि होइन। के हो, कुन बाइक हो यो? फुत्त छिर्छ त अगाडि। यस्तो बाइकले त मलाई छोट्ने त्यो नचियाउँदा नि हुन्छ यार काका, गलत नगरौँ। ट्याक्सीले के गर्दैछ? ल ल ल ल, ठट यो बाइकवालाले ल्याङ गरिरहेछ। अहिले हामी आइपुग्यो तिनकुने, तिनकुने आइपुग्यो। कोटेश्वर तिनकुनेको ओरा उकालो। आज चेकिङहरू पनि कतै पनि पाइएन, भक्तपुरतिर सायद पाइएला कि जस्तो लागिरहेको छ। यो डाँडा अलिकति डाँडा जस्तो लागिरहेको छ। वाउ, फोटो खिच्यो कि अब मेरो क्लिक्क पारेर। यो डाँडामा अलिक चिसो चिसो आइरहेको छ उताभन्दा। हामी ठ्याक्कै अहिले कोटेश्वर आइपुग्यौँ। ल, कोटेश्वरबाट हामी राइटबाट गयो भने चाहिँ सातो बाटो कलङ्की होइन, सिधै गयो भने यहाँ साइनबोर्डहरू धेरै रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। सिधै गयो भने हामी भक्तपुर। यहाँबाट त्यो बाइक त फेरि अगाडि आयो। यो बाइकले मैले यसो के मौका मात्र दिएको थियो, तै पनि कति कुदाउँदो रहेछ हेरौँ न। आमा छलाएको, थेत, यस्तो छलाउनलाई लु जाठा, अझ सुत्ता आएर कुदाउँदो रहेछ बुढो। मान्छे त यङै जस्तो लागिरहेछ, ज्याकेटले चाहिँ अलिक बुढो देखिया हो। बाइक चाहिँ यो डिस्कभर जस्तो लागिरहेछ मलाई। ब्रेक लाग्दैन यार आफ्नो त, अगाडिबाटै ब्रेक हान्नुपर्छ फेरि। आइपुग्यो हामी कहाँ भन्दाखेरि चाहिँ नि जडीबुटी चोक, जडीबुटीबाट नि हामी अगाडि बढिसकेका छौँ। अगाडि स्कुटी कोही छ त, केही छ त अगाडि? यो भिडियोमा कमेन्ट गर्दै आउनु होला साथीहरू चाहिँ। ल म कम्पिटिसन गर्छु, मसँग कम्पिटिसन गरौँ भनेर स्कुटीमा, तर त्यो तपाईँहरूसँग फिल्डमा त्योसम्मको क्षमता त नहोला मसँग। तैपनि यो अवस्थामा चाहिँ ओहो 150 छिर्यो छिर्यो। ऊ त्यो डिस्कभर गयो अगाडि, डिस्कभर हो यो होइन त, होइन रहेछ, सुजुकी रहेछ, सुजुकी।
हेरौँ कतिको बटार्दो रहेछ सुजुकी। आइरहेछ पछि पछि। जाडोले कक्रेकै हो आज साथीहरू। कौशलटार कि लोकन्थली, मलाई यो ठाउँको नाम चाहिँ जहिले कन्फ्युज हुन्छ। यो लोकन्थली हो, लोकन्थली होइन, कौशलटार हो। अब अलिकति अगाडि चाहिँ गट्ठा घर। आयो त सुजुकी गयो। चान्स दियो हो क्या काका मैले तपाईँलाई यार, नत्र तपाईँले कहाँ मलाई भेट्नुहुन्थ्यो होला र। मैले चान्स पो दिएको त। सक्दैन नि फेरि, सक्दैन नि फेरि, सकिन्छ र। कुदाउँछ सुजुकी। सुजुकी त 160 जस्तो लागिरहेछ। लगभग 22 लिटर तेल अट्छ यसको ट्याङ्कीमा चाहिँ। बुढो मत्तिकै कुदाइरहेछ। मेरो रियल आजको चाहिँ भनौँ न रेसर चाहिँ यो पऱ्यो क्या, मेरो प्रतिद्वन्द्वी चाहिँ, मेरो रियल प्रतिद्वन्द्वी यो परेको छ आजको। रियल प्रतिद्वन्द्वी चाहिँ कति मिनट कति सेकेन्ड बस्यो यहाँ। ओहो, यो जाममा त नफस्नु पर्ने, फसिहाल्यो। उता मलाई लाग्यो उताको रेट ल खुल्यो खुल्यो, खुल्न चाहिँ खुल्यो, को को अगाडि पुगिसक्यो। कहाँ गयो त्यो सुजुकी? सुजुकीले दाबेर गइसक्यो। ओहो भेस्पा, भेस्पा, भेस्पाको बिचरा छैन दम। ऊ यो त आइसक्यो सुजुकी त अगाडि। ल ल ल, कस्तो कुदाइरहेछ गाडी। स्कुटी त यहाँ रहेछ, बिचरा जाडोले कक्रे हो कि। के अगाडि अगाडि छिरिरहेको छ त सुजुकी त यार, उहाँ पर पुगिसक्यो जस्तो लागिरहेछ मलाई। ओहो, ठिमी आइपुगेछु, पत्तै पाइनँ। ल ल ल, डिओले के गर्दैछ? आहा, चिसो। येल्लो बत्ती भनेपछि स्लोमा आउनु पर्यो, स्लोमा जानु पर्यो। उताबाट पनि साथीहरू आउँदैछ, साथीहरूलाई पनि पालो दिनु पर्यो, चान्स दिनु पर्यो। हरिएर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो होरीमाई एकबारको तुन। ओहो साह्रो नछेउ नकुना कस्तो अल्टरमा यार साथी। स्पिड त त्यस्तो खासै छैन रहेछ नि, त्यसो 70 80 70 80 रहेछ। यो एसएस चोक। अब चाहिँ भने म आइपुग्यौँ ठ्याक्कै राधे राधेको ठुलो अग्लो भवन अगाडि देख्न देख्न लागेको छ। अँध्यारो छ, राति परेको छ। त्यो भइसकेपछि भक्तपुरको हिरो गाडी, सबैले चिनिने गाडी, नगरवासीहरूले चिन्ने गाडी यो नै। ओहो ल हामी आइपुग्यो राधे राधे, राधे राधे भाटभटेनी। यो सबैभन्दा बेवारिसी भनौँ अथवा के कारणले के कसरी भन्ने विषयमा यसको बारेमा त तपाईँले पढ्नुभएको होला, हेर्नुभएको होला, सुन्नुभएको होला यो घरको बारेमा।
अहिले म यहाँ आइपुगेँ। साइड दिन्छु म स्पिड जाने अगाडिहरूको लागि, तर स्कुटी जानु भएन मबाट अगाडि, बाइकहरूको लागि खुल्ला छ बाटो, जान सकिन्छ भने फेरि त्यसको लागि जित्नु पर्यो मलाई, स्पिड हुनु पर्यो 80 भन्दा माथि, 90को हाराहारी हुनु पर्यो, 90 त लगभग मेरै छ। श्रीनगर आइपुग्यो। बाटो एकदमै स्ट्रेट छ, हाइवे छ। काठमाडौँ राजधानीको लगभग काठमाडौँ उपत्यकाभित्रकै सबैभन्दा राम्रो हाइवे थियो पहिला। अहिले चाहिँ अब धेरै ठाउँहरूमा बनेको छ, ललितपुर सातो बाटोतिर, कलङ्कीतिरको रोडहरू पनि बबाल बनेको छ। तर केही वर्ष अगाडितिर चाहिँ यो मात्रै थियो। के छ, बिस्तारै जाउँ न होइन, बिस्तारै जाउँ न। सायद यो भिडियो हेर्दा हेर्दै तपाईँहरूलाई पनि चिसो लाग्ने सम्भावना भइसक्यो होला हौ। आइपुग्यो हामी सलाघारी, तर यहाँ अगाडि चाहिँ चेकिङ होला कि जस्तो मलाई लागिरहेको छ। अहिलेसम्म कुनै पनि मर्द होला, तर कुनै जस्तो मर्द मैले अहिले चाहिँ भेट्न सकिएन। कुनै पनि स्कुटी मलाई जित्छु भनेर, मलाई फलो गरेर मलाई पछ्याउँदै अगाडि बढ्छु भनेर एउटा सुजुकी चाहिँ आएको हो, एउटा सुजुकी बाइक। त्यसले पनि खासै केही उपलब्धि हासिल गर्न सकिएन। अन्तत उसले हार स्वीकारेर नै कतातिर लुक्यो। एक्सपल्सले एक ठाउँमा त दाबेको हो, एक्सपल्सले अलिकति दिएको चाहिँ हो, दनक हार्ने तरिकाले नै दिएको हो, तर त्यसमा डबल पनि थियो। छैन आज यता चेकिङ, यहाँ त प्रायः चुनदेवीमा चेकिङ हुन्थ्यो। जहाँसम्म लाग्छ उता साइडमा छ, उता साइडमा रहेछ ट्राफिकहरू। के आयो? ए स्कुटी नै आइदियो त, के हो यो त? जेठा रहेछ, म आफ्नै सुरमा आएको त जित्यो त यार जेठाले त। म अब जित्न दिनु भएन, अब जित्न दिनु भएन, अब जित्न दिनु भएन। जेठार कतै जाँदैछौ? छैन। जेठार छोड्नु पऱ्यो नि यार, यो त इज्जतको सवाल छ यार। ए थाहै नपाएर हिँडिरह्यो यार अगाडि छिर्दिएर जेठार त। यसो गरौँ न, खेल्दै खेल्दै जाँदा मजा आउँछ कि, खेल्दै खेल्दै जानुको मजा आउँछ। ओ जेठार यहीँ आइपुगेछ। अझै अगाडि बढाउँ न त्यसलाई, अलिकति अगाडि पठाइदिउँ। यही हो जेठाहरू। ऊ मास्तिर जाने चाहिँ म अगाडि जाने। जे होस् फलो चाहिँ गरेको भन्न मिल्छ यसले चाहिँ, यति चाहिँ हुन्छ। मेरो मोबाइलमा लाइट पनि फुल छ कि, लाइक हुन्छ नि, अब मैले मोबाइलबाट नै आइफोनबाट भिडियो हेरिरहेको छु। त्यो भइसकेपछि मेरोमा सायद गोप्रो सम्झ्यो, गोप्रो देख्यो, अनि त्यो भएर पनि स्पिड चाहिँ दाबेर आएको रहेछ। ल यो नै रहेको थियो आजको मेरो भिडियो, मेरो भ्लग। मसँग त्यति टाइम छैन अहिले भ्लगहरू बनाउने, हाल्ने, प्रोग्रामहरू गरेर मैले आफ्नो युट्युबमा हाल्ने। त्यो भइसकेपछि आज छोटो समय निकालेर म बाहिर निस्केको थियो। त्यो बाहिर निस्केको मौकामा चाहिँ तपाईँलाई यो एउटा भिडियो हालेको हो। बाइक यार डबल बोकेर त झन् अगाडि जाने त कुरै नगर, सोच्दै नसोच ल साथी, तिमीले डबल बोकेर यसरी अगाडि जाने कुरो सोच्दै नसोच। त्यसरी अगाडि जान्छु भनेर नदाब्दा नि हुन्छ। एम्बुलेन्स हो, जान दिनु पर्यो यार, के गर्नु, दाबेर आउँछ बाटै रोकेर। अब यहाँदेखि चाहिँ धुलिखेलसम्मको बाटो निर्माणाधीन अवस्थामा रहेको छ। छारो धुलो धुवामा आँटेको मजाले खान पाइन्छ हो, मर्नी गरेर आँखा खोल्न सकिनँ। आउँदैछ केही, आउँदैछ मेरो पछाडि। थोरै अगाडिबाट चाहिँ म मेरो आफ्नो वासस्थानमा आइपुगिसकेको छ। यतिखेर चाहिँ म जगाती आदर्शबाट जगाती छिरिसकेको छु। त्यो भइसकेपछि अब मेरो यात्रा यहाँसम्म नै हो। लाइट बल्छै बल्दैन हो, मेरो बल्दो रहेछ जस्तो लाग्यो, देखेर नै हो। अब कताबाट हो फेरि यताबाट हो, यताबाट चाहिँ के अरे, बाटो त, ल म आइपुग्यो। यति नै रहेको थियो आजको भिडियो। के कस्तो लाग्यो तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनुहोस्, त्यही भन्न चाहन्छु है। ल म ठ्याक्कै आइपुग्यो।